Hello, welcome back to YouTube channel guys. मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म यसो बाहिर निस्किरहेको छु। साँझतिर भयो, दिनभरि रुममा बस्दा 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 माइन्ड ह्याङ भयो जस्तो भयो। अनि यसो खाजासाजा खानु पऱ्यो कि भनेर बाहिर निस्केको। यो चाहिँ हेर्नु न, यहाँ मेरो रुमभन्दा साइडमा पानीको ट्याङ्की छ। यति ठुलो है, फेरि लास्टै ठुलो छ नि यो। पुरा पानी, यही पानी पुरा हिगासी मुरायामभरि जान्छ क्या। अनि हिगासी मुरायामा पार्क चाहिँ उता अगाडि छ। म पार्क हुँदै हुँदै पार्क गएर त्यहाँ पार्क सार्क घुमेर अनि यसो गएर खाजासाजा खाएर तरकारी सरकारी पनि ल्याउनु पर्ने छ। अनि तरकारी सरकारी ल्याएर यसो आउनु पऱ्यो भनेर निस्केको। अहिले चाहिँ साँझ भइसक्यो। यी बादल लाखा मस्त, घामसाम चाहिँ लाखैन, त्यही भएर त्यस्तो गर्मी सर्मी भएन, आनन्द चिल। यो खोला हो के, के पो नदी भने यार यो। काराबोरी रिभर रे, काराबोरी रिभर कति सफा हेर्नु न यहाँ, केही फोहोर छैन के, मस्त पौडी खेल्नु हुन्छ हौ यो पानीमा त। ऊ त्यहाँ खेलिरहन् मान्छेहरू। यो चाहिँ ट्रेनको लिक, फेरि यहाँनिर ट्रेनको लिक छ। यो माथि गाडी हिँडिरहन्, तल मान्छे हिँड्ने, यस्तो मस्तको विकास हुन्छ हौ यो जापानमा त। यो साइकल कुदाइरहेको हुन्छन्, मान्छे कुदिरहेको हुन्छन्। यहाँ चाहिँ गाडी साडी कुद्दैन, साइकलमा मान्छे कुद्ने मात्रै हो यो चाहिँ। ऊ त्यहाँ हेर्नु नि त्यो बच्चा र ऊ कस्तो मजाले खेलिरहन्, मस्त छ क्या यी। मेरो गएको चाहिँ ऊ त्यता हो, यो नदी नदी हुँदै हुँदै गएपछि सिधा अगाडितिर आउँछ मेरो गएको चाहिँ। कहिले बाढी आयो भने चाहिँ ऊ यति पानी पुगेको हुन्छ क्या उता माथि माथि। हिजो अस्ति आएको थियो, आज त पानी सानो छ। पौडी खेल्नु पनि मिल्छ यसमा, सफा छ अनि पानी। यी ट्रेनको लिक त कडक रहेछ त। ट्रेनको लिक यस्तो हुन्छ यी। त्यहाँ तल ट्रेन हिँड्ने, यो चाहिँ माथि बिजुलीको तार हुन्छ यो। यी करेन्टबाट हिँड्ने त हो नि ट्रेन चाहिँ। यो करेन्ट जोडा हुन्छ, यहाँ दौड्छ। बाजे आए, बाजे समात्दै समात्दै आएँ म। तल झरेँ, पार्क चाहिँ पुगिहालेँ म। यो हो पार्क, जङ्गल छ। ऊ त्यो जङ्गलको बिचमा यस्तो खतरा ग्राउन्ड छ नि। है पार्क चाहिँ यही हो, हेर्नुहोस्, हिगासी मुरायामा पार्क। यो पछाडि पनि छ, यहाँभन्दा पछाडि पनि छ। अनि यहाँ त यति ठुलो ग्राउन्ड छ बिचमा। ऊ त्यहाँ हेर्नु त कुकुरहरू ल्याछन् के पुरा, ऊ कुकुरहरू भेला हुन्छन् साँझ साँझतिर, मान्छेले लिएर आउँछन्। अनि यहाँ फुच्चा खाच्चीहरू खेलिरहेछन्, मस्त छ। वरिपरि रुखहरू छन् नि त, जङ्गलको बिचमा छ क्या, वरिपरि रुखहरू छन्। अनि हामी चाहिँ ऊ यहाँ भलिबल खेल्छौँ। आज चाहिँ केटाहरू आएनन्। यस्तै छ हेर्नुहोस्। अब चाहिँ म पनि टक्क एकचोटि कुमेगावा पार्क, के अरे कुमेगावा स्टेसनतिर जानु पऱ्यो। अनि म्याग स्याग खानु पऱ्यो। अनि त्यसपछि रुम फर्किनु पऱ्यो। चिसो चिसो हुन लाग्यो क्या, हावा चल्यो यार। ल गाइस, म चाहिँ म्याग खान आइसकेको छु। यहाँ म्याग टक्क रेडी आइसकेको छ मेरो। यो चाहिँ आलुको होइन, यो चाहिँ चिकनको, यो चाहिँ भइहाल्यो कोक, यो चाहिँ म्याग भयो, यो चाहिँ केचपहरू भयो। ल मस्त खाइन्छ है अब। म चाहिँ हेक्वेन सप आएर टक्क यहाँ सामान सामान किनेर चल्दिएको। हेक्वेन सप सेरिया, यो चाहिँ 100 रुपियाँको सामान पाउँछ है। 100 रुपियाँको एउटा सामान भन्नुहुन्छ क्या, 100 रुपियाँको सामान पाउँछ। सामान सामान किनेर म हिँडिसकेँ। यता चाहिँ हेक्वेन सपको साइडमा यो चाहिँ महँगो अलि, खतरा खतरा चिजहरू हुन्छ हौ यहाँ चाहिँ। त्यो रुमको लागि, रुममा बास्ना आउने सामानहरू के हुन् के हुन् हौ, महँगा हुन्छ नि यिनीहरू। यो चाहिँ कपाल ड्राई गर्नेवाला हेयर ड्रायर भन्छ कि के भन्छ यो। कति महँगो छ यार, 4990 अरे, महँगो छ। यहाँ चाहिँ किन्न सकिन्न, यहाँ चाहिँ किन्न सकिन्न। म चाहिँ चल्दैको अब। अब यहाँ गएपछि रुम जानुपर्ने छ। लिफ्टबाट चर तल झरेँ। ल गाइज, म त त्यहाँ गएर सामान सामान ल्याएर ए म्याक्सै खाएर फर्किहालेँ। 7:30 भएको क्या, अरू 8:30 हो कि 8:30 हो कि, अँ 8:30 भयो। यो ऊ है आलु पखेरा नेपालको आल्चा हुन्छ नि, आल्चा पाके यार, खाने मन लाग्छ। अनि तपाईँलाई एउटा कुरा भन्छु है, जापानमा चाहिँ जस्तै यहाँनिर यो आलु पखेरा पाक्यो नि, यो आलु पखेरा चाहिँ पछि पाक्यो भने यहाँ राख्छ कि यिनीहरूले, जस्तै यहाँ देखायो नि यो यी, अनि यिनीहरूले यहाँ राखिदिन्छ। अनि पछि हामीले लिने, अनि लिने पैसा चाहिँ यहाँबाट हाल्ने बनाएको नि यो यहाँ पैसा यहाँ छिराउने, अनि यसको कति रुपियाँ हो त्यो लगेर त्यहाँ पैसा हालिदिने क्या। सामान चाहिँ यहाँ राखिदिए हुन्छ, मान्छे हुन्नन् क्या। नेपालमा भइदिए चोर चार पारेर हिँडिहाल्थ्यो होला, यहाँ चाहिँ मतलब भएन। यहाँ यो मकै लगाएको, अब यो मकै अब पोलेर खाने भएपछि मकै पनि त्यस्तै राख्छन् यिनीहरूले त। म बस्नेतिर अलि यो रेस्टुरेन्ट एरिया हो नि त, रेसिडेन्स एरिया, त्यसैले र फलफुलहरू लगाउँछन् कि। ऊ त्यो स्टेसन चाहिँ त्यहाँ मुनि हो। म्याक स्याक खाएर मात्रै फर्केँ म, भोक लागेर यो पान खाइरहेको। पान भनेको चाहिँ पाउरोटी है, पाउरोटी नेपालको। भित्र क्रिम हालेको क्या। अघि भर्खर म्याक खाएको, फेरि भोक लागेको। म चाहिँ रुम पुग्न खाएँ यहाँदेखि उता तल गएपछि लगभग लगभग 5 मिनट पुग्छु होला म रुम। अनि मेरो भिडियो कस्तो लाग्छ फुल हेरेर अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब हानिदिनु होला। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट समेन्ट ठोकिहाल्नु होला, म रिप्लाई गर्छु है कमेन्टको। होइन काहीँ केही सुधार्नु पर्ने छ भनेपछि यहाँ यो सुधार त्यो सुधार भनेर हुन्छ नि सजेसन। त्यो भर्खरै भर्खरै बनाउँदाखेरि बोल्न आउँदैन क्या, बिस्तारै बिस्तारै बानी पस्दो रहेछ। मलाई अब अस्ति अस्ति न बोल्दाखेरि अब के बोल्ने कस्तो बोल्ने, अब त्यो मोबाइलको क्यामेरा नतर्सदासम्म चाहिँ बोल्न सकिन्थ्यो है। अनि क्यामेरा यस्तो अगाडि यस्तो गरायो भने चाहिँ अनि ल कुरै भुलिहाल्यो नि क्या, के भन्नु खोजेँ त्यो पनि दिमागमा आउँदैन भने के हो के हो। बिस्तारै बिस्तारै अब चाहिँ कन्फिडेन्स बढिरह। अस्ति अस्ति त यसो भिड के अरे मान्छेहरू आउन आउने अनि अलि अगाडि जोडले बोलिरह भनेपछि अनि बिस्तारै अनि सानो स्वरले बोल्ने यो त्यो गर्थेँ क्या म। अनि मतलब लाज लाग्ने टाइपको, अनि ला के भन्नु भन्ने हुन्छ नि त। बिस्तारै बिस्तारै त्यो हटिरह। अब बिस्तारै बिस्तारै आफूलाई इम्प्रुभ गर्दै गर्दै लग्छु। भिडियो सिडियो हेर्दै राख्नु होला। म अब जापानको यस्तो भिडियोहरू हालिराख्छु टाइम टाइममा, टाइम टाइममा भन्दा नि अब त केही न केही म हालिराख्छु, के अरे हप्तामा दुई तिनवटा भिडियोहरू यस्तै यस्तै हालिराख्छु। त्यही भएर यसो सब्सक्राइब गरेर राख्नु होला। अब तपाईँहरूलाई पनि अब केही सम्बन्धी यस्तो सम्बन्धी भिडियो चाहियो भनेपछि मलाई कमेन्ट हाल्नु होला क्या, यस्तो टाइपको भिडियो बनाउनु भनेर। अनि म त्यस्तो त्यस्तो टाइपको भिडियोहरू बनाउने प्रयास गर्छु। त्यही हो आजको भिडियो, के कस्तो लाग्छ हेरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गरिदिन्छु है त। Okay, bye bye, tata, see you soon. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हस्त, बाई बाई, टाटा।